हजुर नमस्ते अनि नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णमा। हरेक ठाउँ हरेक स्वदेश अनि विदेशबाट धेरैको ध्यान आकर्षण भएको थियो। तमान खोला गाउँपालिका बेसीमा रहेको ठुलो जोखिम पहिरोहरू एकदम धेरैजनाको ध्यान आकर्षण भएको थियो र धेरैको ध्यान आकर्षण हुँदाहुँदै पनि आज चाहिँ यो बाटो खुलेको छ। बाटो खुल्ने क्रममा यहाँ चाहिँ निकै ठुलो क्षति भएको थियो, जहाँ भैरबङ्गा, कटेरी, यसै गरी पैरा, सेन्नामा, बङ्खानी, हिजा, सेउला लगायतका थुप्रै ठाउँहरूका आउने एउटा यो बाटो अवरुद्ध भएको थियो भने अहिले चाहिँ खुलेको तपाईँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र बाटो खुलिसके सँगसँगै यहाँ चाहिँ धेरै गाउँठाउँहरू पनि रोकिएका थिए, ठप्प भएका थिए, सवारी साधनहरू रोकिएका थिए, जो हरेक ठाउँका व्यक्तिलाई आवत जावत गर्नको लागि पनि निकै कठिनाइ थियो, निकै गाह्रो थियो। अहिले चाहिँ यो बाटोहरू खुलेको छ, हेर्न सक्नुहुन्छ। बाटो खुलेको छ र तमान खोला गाउँपालिकादेखि माथि बेसी भन्ने ठाउँमा धेरै ठुलो पहिरो गएको थियो। मानिसहरूलाई आवत जावत गर्नको लागि एकदम गाह्रो भएको थियो। अहिले चाहिँ यो बाटो खुलिसकेपछि अहिले सवारी साधनहरू आवत जावत गर्नलाई बाटो त खुलिसकेको छ, तर पनि यहाँ चाहिँ निकै कठिनाइ छ। अहिले पानी परिरहेको छ, बर्सातको समय छ, पक्कै पनि हेर्न सक्नुहुन्छ। यो बर्सातको समयमा यहाँ चाहिँ एकदम धेरै सवारी साधन हिँड्नलाई धेरै गाह्रो हुने प्रभावकारीहरू देखिन्छ, जहाँ यो एकदम हिलो भएको कारणले गाडी अथवा सवारी साधनहरू यहाँ हिलोमा फस्ने अथवा गाडिने भएको कारणले अलिकति प्रभाव नै छ। तर पनि यहाँका मानिसहरूलाई केही सहुलियत सँगसँगै केही थोरै सहज भएको यहाँका जनताहरू जानकारी गराएका छन् र धेरै ठुलो क्षति भएको थियो। बेसीको खोला यो चाहिँ, त्यसै गरी यो चाहिँ बेसीको पुल भयो, हेर्न सक्नुहुन्छ यो भयो। र यसै गरी यहाँ चाहिँ पहिरो निकै ठुलो गएको थियो, यति ठुलो पहिरो पहाड नै बोकेर आएको थियो र अहिले चाहिँ यहाँ बाटो खुलेको छ। जसैले बाटो खुले सँगसँगै सवारी साधन हिन्डुल गर्नलाई पनि सहज भएको छ र यहाँ गाउँ बस्तीका मानिसहरूलाई पनि आउन जान, कुनै पनि बिरामीहरूलाई आउन जान बाटो सहज भएको जानकारी यहाँ गराइसक्नु भएको छ। र यो बाटो खुले सँगसँगै धेरै जनताहरू खुसी भएका छन्। धेरै दुखी हुनुहुन्थ्यो केही समय अगाडि भने, अहिले भने खुसी हुनुहुन्छ। यो बाटो अवरुद्धको कारण दुःख पाउनुभएको थियो भने, दुःख भोग्नु भएको थियो भने अहिले यो बाटो खुले सँगसँगै उनीहरूलाई धेरै सहुलियत र सहज भएको जानकारी गराउनु भएको छ। हस् त धन्यवाद तपाईँ सम्पूर्णमा।